दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कुम्भ राशि। त यहाँनिर कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि जीवनमा काल सर्पयोग यदि कुण्डलीमा परेका खण्डमा के कस्तो शुभ अशुभ प्रभाव पर्ने गर्दछ त? के साँच्चै भाग्यमा बाधा बाधक बनिदिने गर्दछ त काल सर्पयोग? आखिर काल सर्पयोग भनेको के रहेको छ सज्जनवृन्द? यसले कस्तो खालको प्रभाव पार्ने गर्दछ मनुष्यको जीवनमा, सम्बन्धहरूमा, व्यापार व्यवसाय बिजनेसका कुराहरूमा, रिलेसनसिपदेखि लिएर लभ लाइफदेखि लिएर म्यारिड लाइफदेखि लिएर यहाँनिर हर कोही आर्थिक पक्ष या वित्तीय संस्थामा काम गर्ने व्यक्तित्वहरूदेखि लिएर अन्य हजुरको रियल इस्टेटसँग जोडिएका कुराहरूदेखि लिएर व्यापार व्यवसाय बिजनेस प्रपर्टी क्षेत्रसम्म यसले प्रभाव पार्ने गर्दछ। विशेष गरिकन आउनुहोस् चर्चा गरौँ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहने गर्दछ जीवनमा दुःख, कष्ट, धोका, बाधा, गद्दारी आखिर किन हुने गर्दछ त? यो साँच्चै काल सर्पयोगको प्रभावले राहु केतुको यो एक प्रकारको संयोगले बनाउने गर्दछ त? त्यसको विषयमा चर्चा गर्नेछौँ। यदि हजुरहरूको जीवनमा पनि मेल खाएका खण्डमा कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। विधि विधान उपायका लागि, शान्ति उपायका लागि हजुरहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा ओम मनसा दिव्यै नमः लेख्न नभुल्नुहोला। त कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि काल सर्पयोगले जीवनमा बाधा, धोका, कष्ट र असफलता प्राय जस्तो देखिने गर्दछ। र साथमा काल सर्पयोग आखिरमा के रहेको छ त्यसको विषयमा पनि बताउनेछु। 12 राशिहरूमध्येमा कुम्भ राशिमा यसको प्रभाव कस्तो रहने गर्दछ र साथमा काल सर्पयोग जन्मकुण्डलीमा आखिर किन बन्ने गर्दछ त्यसको बारेमा पनि मैले बताउनेछु विस्तृत रूपमा आजको कार्यक्रममा। उसो त काल सर्पयोग 12 क्याटेगोरीको हुने गर्दछ। 12 भागमा हामीले विभाजन गर्न सकिन्छ। 12 प्रकारको हुने गर्दछ सज्जनवृन्द। र विशेष गरी कुलिक काल सर्पयोग, वासुकी काल सर्पयोग, शङ्खपाल काल सर्पयोग, पद्म काल सर्पयोग, महापद्म काल सर्पयोग, तक्षक काल सर्पयोग, कर्कटक आदि गरिएका काल सर्पयोगको प्रभाव विशेष गरिकन यी मध्येमा कुनै पनि काल सर्पयोग रहन सक्छ कुम्भ राशिका व्यक्तित्वहरूमा। र कुन प्रकारको कालसर्प हुनाले कस्तो प्रकृतिको स्थिति हुने गर्दछ त? कुम्भ राशि र कालसर्प योगमा खगोलको विवरण के कस्तो रहेको छ त्यसको विषयमा पनि बताउनेछु। जब राहु र केतु, राहु भनेको स्याडो प्लानेट ग्रह जो मायावी, जो अन्तरिक्षमा देखिन्न, जो अदृश्य हुने गर्दछ त्यसलाई भनिन्छ राहु ग्रह, जो कलियुगको समेत राजा रहेको छ सज्जनवृन्द। राहु यानि स्याडो प्लानेट ग्रह रहेको छ, एकदमै मायावी ग्रहभित्र पनि पर्ने गर्दछ राहु ग्रह। त्यो ग्रह नभएर छाया ग्रह रहेको छ, उपग्रह पनि मान्न सकिन्छ। र साथमा यसले प्रभाव चाहिँ पारिरहेको हुन्छ सज्जनवृन्द। बाँकी सबै ग्रहहरू राहु र केतु बीचमा बाँकी सबै ग्रहहरू परेका हुने गर्दछन्। यदि यस्तो प्रकारको स्थिति बनेका खण्डमा काल सर्पयोग बन्ने गर्दछ सज्जनवृन्द कुण्डलीमा। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो योग अति नै शक्तिशाली असर पार्ने गर्दछ जीवनमा हर क्षेत्रमा, चाहे रियल इस्टेट होस्, चाहे प्रेमका कुराहरू हुन्, चाहे love life, relationship, married life या अन्य कुराहरूमा विशेष रूपमा प्रभाव यसले पारि नै रहेको, गहिरो प्रभाव पारिराखेको हुन्छ। सम्बन्धहरूसँग या काममा ढिला सुस्ती, काम नबन्ने, अप्ठ्यारोपना, अपजसको स्थिति, धोका, बाधा, ऋण, रोग, शत्रुको स्थिति, जागिर गर्यो जागिरमा तपाईँको चाहिँ प्रमोसनमा रुकावट या तपाईँको चाहिँ अनेकौं प्रकारका दुःख कष्ट यावत किसिमको तनावहरू सिर्जना गरि नै रहेको हुन्छ सज्जनवृन्द। र साथमा जब लग्नमा यानि लग्न चन्द्र र सूर्य अनुसार यसले प्रभाव अलिकति भिन्न भिन्न फरक किसिमको पार्ने गर्दछ भनेपछि बारम्बार असफलता, यसको अब कसरी जान्ने त काल सर्पयोग परेको छ भनेर? यो त ग्रह गोचरको विषयमा मैले बताएँ, तर यहाँनिर त्यसले प्रत्यक्ष रूपमा हाम्रो जीवनमा प्रभाव पारिराखेको हुन्छ। ध्यान दिएर सुन्नुहोला कुम्भ राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ। आजको कार्यक्रम महत्त्वपूर्ण हुनेवाला छ। हजुरहरूले कमेन्ट बक्समा ओम मनसा देव्यै नमः लेख्न नभुल्नुहोला। एक बार, पाँच बार, सात बार ओम नागदेवताभ्यो नमः लेख्न नभुल्नुहोला। बारम्बार असफलता प्राप्ति भइरहनु, एक बार होइन बारम्बार दोहोरिएर है, कुनै पनि काम गर्यो, कुनै पनि इन्भेस्ट गर्यो या तपाईँको कुनै पनि लगानीका लागि अगाडि बढ्यो, व्यापार व्यवसाय बिजनेस कल कारखाना उद्योग धन्दा या अन्य कुराहरूमा जहाँ पनि धन फस्ने समस्या, कसैलाई धन दियो त्यो धन फिर्ता नहुने समस्या, धोका, गद्दारी, अप्ठ्यारोपनको स्थितिहरू र बाधै बाधा जीवनमा तपाईँको चाहिँ तनावै तनाव, टेन्सनै टेन्सन, ऋण रोग शत्रुको स्थितिले ग्रस्त बनाइदिने गर्दछ। यस्तो प्रकारको काल सर्पयोगको प्रभाव यदि कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा भएका खण्डमा सज्जन।
मेहनत अनुसारको परिणाम प्राप्ति नहुनु। अब मेहनत गर्यो सफलताका लागि, मेहनत के का लागि हुने गर्दछ यानि सफलताका लागि। कुनै पनि कुरा हर कुरामा धोका बाधा गद्दारीका लागि त कसैले मेहनत गर्दैन सज्जनबिन, ताकि जीवनमा सफलता प्राप्ति, धन मान यश कीर्ति वैभव हर चिजहरू प्राप्तिका लागि नै मनुष्यले खटिराखेको हुन्छ, दिनरात मेहनत गरिराखेको हुन्छ। मेहनत गर्दा गर्दै पनि फल सोचे अनुरूपको प्राप्ति नहुनु, आंशिक रूपमा मात्रै प्राप्ति भइरहनु, जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई यस्तो प्रकारको स्थिति बनिराखेको हुन्छ सज्जनबिन। र साथमा धोका गद्दारी महत्त्वपूर्ण कुरा रहेको छ। धोका दिदिने आफ्नै साथीले, आफ्नै प्रेमिकाले, आफ्नै पार्टनरले, आफ्नै विश्वासभन्दा विश्वास जितेका व्यक्तिले पनि पीठ पछाडिबाट भनिन्छ नि छुरा हान्ने कार्य गर्ने गर्दछन् सज्जनबिन। अत्यन्त सावधानी रहनुहोला, एकदमै जतिसुकै चतुर बन्नुहोस् कुम्भ राशि, एकदमै सावधान रहनुहोला। यदि कुण्डलीमा यस्तो स्थिति काल सर्पयोग बनेको छ भने जीवनमा धेरै नै धोका र गद्दारीको शिकार बन्नुपर्ने अवस्था बन्ने गर्दछ। मित्रतामा धोका, साथमा प्रेममा विश्वासघात, लभ लाइफमा, रिलेसनसिपमा, म्यारिड लाइफमा, यानि जहिले पनि तपाईँको चाहिँ असफलता प्राप्ति भइरहनु, किचकिच भइरहनु, धोका भइरहनु, डिभोर्ससम्मको यात्रा भन्नु र साथमा सरकारी काममा अवरोध, यानि गभर्मेन्ट सेक्टरको कुनै जागिर गर्नुहुन्छ वर्किङ प्लेसमा सज्जनबिन्द हजुरको आर्ग्युमेन्ट सिर्जना भइदिनु, त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। झै झगडा कलेश, काम गर्यो गर्यो दैवले हर्यो जस्तो स्थिति बनिदिनु, अनेकौं प्रकारका चोटहरू सहनुपर्ने स्थिति, आफूले मेहनत गरेको छ, आफूले दुःख गरेको छ, तर पनि त्यो अनुसार सोचे अनुसार नभइदिनु। उसो त विगत 2023 देखि तपाईँको चाहिँ याद गर्नुभएको होला, सन् 2023 पछाडिको समय धेरै नै महत्त्वपूर्ण रहेको छ कुम्भ राशिका व्यक्तित्वका लागि। धेरै क्षेत्रमा असफलता, बाधा, धोकाको स्थिति कुम्भ राशिका व्यक्तित्वका लागि बार बार सताइराखेको छ सज्जनबिन। के कस्तो भइराखेको छ कमेन्ट बक्समा म्यासेज गर्नुहोस्। र साथमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि धन आउँछ, नआउने होइन, धन आए पनि टिक्दैन र साथमा आएको धन पनि गुम्ने समस्या, लगानी गर्यो, इन्भेस्ट गर्यो, इन्भेस्टबाट जिरोको अवस्था भइदिनु। यदि काल सर्प योग कुण्डलीमा छ भने ऋणको अवस्था सिर्जना भइदिनु, कर्जा लियो कर्जा चुक्ता गर्न मुस्किलको स्थिति भइदिनु, व्यापार पनि गरिराखेको छ, काम पनि गरिराखेको छ, दलिएको पनि छ, पसिना निकालेर चिटचिट काम गरिराखेको छ, तर सफलता प्राप्ति नहुनु, त्यो पनि काल सर्प योगको दोषको प्रभाव बन्ने गर्दछ सज्जनबिन। र साथमा यति मात्र होइन, कैयौँ व्यक्तित्वहरूको यो स्थिति काल सर्प कुण्डलीमा छ भनेपछि विवाहमा कुरो छिन्यो धोका, प्रेममा धोका, कार्य बन्न नसक्नु, त्यस्तो प्रकारको विवाहमा पनि गडबडका स्थितिहरू, ढिला सुस्ती सिर्जना बनिरहनु कुम्भ राशिका व्यक्तित्वहरूका लागि यो स्थिति बन्ने गर्दछ सज्जनबिन। र साथमा जीवनमा काम गरेको छ, लाखौँ रुपियाँ महिनाको आएको छ, तर पनि असन्तुष्टिता, सन्तुष्टिको नामै रहन्न सज्जनबिन। असन्तुष्टिता के नपुगे जस्तो कता कता आइराखेको छ, धन अर्को पनि भइराखेको छ, कार्य बनिराखेको छ, तर पनि असन्तुष्टि मनमा, इल्युजन, भ्रम सिर्जना बनिरहनु, मन चञ्चल बनिरहनु, मानसिक चिन्ता, मेन्टली टर्चर, थर्ड पर्सनको होस्, चाहे वर्किङ प्लेसको होस्, चाहे अन्य कुराहरूको होस्, अनेकौं प्रकारको मानसिक चिन्ता। यत्तिकै काम गरिराखेको छ, धन कमाइराखेको छ, परिवारलाई पालिराखेको छ, श्रीमान श्रीमती बिचमा तपाईँको चाहिँ सम्बन्ध मिठास तुल्याउने कोसिस गरिराखेको छ, उसैका लागि भनेर भागा दौडको स्थिति गरिराखेको छ जीवनमा, तर पनि सन्तुष्टि हुन्छ नि, जुन सन्तुष्टि नाम गरेको एक प्रकारको तत्त्व हुन्छ सज्जनबिन, त्यो प्राप्ति हुन सक्दैन। अशान्तिको स्थिति, कोलाहल वातावरण, इन्भाइरोमेन्ट एकदम अशान्तिको माहौल बनिदिन्छ, सम्बन्धहरूमा खिचातानीको स्थिति बनिदिन्छ। यो पनि काल सर्पयोगको प्रभाव हुने गर्दछ। र साथमा असन्तुष्टिताको जीवन बन्ने गर्दछ। मानसिक चिन्ताका साथमा पारिवारिक अशान्ति, कलह, दाजुभाइ दिदीबहिनी, इष्टमित्र कुटुम्बजनहरू बिचमा घम्साघम्सीको स्थिति, चाहे बोलीले होस्, राम्रै बोल्दा राम्रै गर्दा नकारात्मक तपाईँको चाहिँ प्रभाव पर्दिनु। कसैको जयका लागि हजुरले केही गर्नुहुन्छ, त्यहाँबाट पनि के हुन्छ, अह के को जय गर्नु, ले त धोकाइदिएको भन्ने प्रकारको त्यस्तो सिचुएसन क्रिएट भइदिन्छ सज्जन जीवनमा। ल भन्नुहोस् कतिसम्म असर पार्दो रहेछ यो काल सर्पयोगले। हजुरहरूको जीवनमा पनि यस्तो परेको छ भने प्लिज कमेन्ट बक्समा ओम मनसा देव्यै लेख्न नभुल्नु होला, ओम नागदेवताभ्यो नमः लेख्न। देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ, एक लाइक एक सेयर गर्न नभुल्नु होला सज्जनवृन्द, आफ्नो साथीभाइ इष्टमित्रहरूमा, ताकि उहाँहरूलाई पनि विधि सोलुसनको बारेमा ज्ञान नलेज रहोस्। हजुरहरूको जीवनमा पनि यस्तो स्थिति बनिराखेको छ भने विधि विधानले संसारमा असम्भव भन्ने चिज केही पनि छैन सज्जनवृन्द। कोसिस र प्रयत्न गर्नुपर्छ। त कोसिस गर्दा गर्दै पनि धोका प्राप्ति हुन्छ यो काल सर्पयोगले। राम्रो तरिकाले शास्त्रीय मतद्वारा शुभ दिन, समय, तिथि शुभ पारेर गर्नाले अत्यन्त उत्तम हुने गर्दछ। यसको विधि विधान गर्नाले है। यदि हजुरहरूलाई पनि काल सर्प दोषको निवारण गर्नको लागि इच्छुक हुनुहुन्छ या कुण्डलीमा काल सर्प योगले सताइराखेको छ, जीवनमा एकदम डरलाग्दो किसिमको काल सर्प योग बनिराखेको छ, राहु केतुको भाइब्रेसन एकदम खराब स्थिति बनिराखेको छ, जसले नकारात्मक ऊर्जा हजुरहरूको जीवनमा, हजुरको वर्किङ प्लेसमा, हजुरहरूको लभ लाइफ, रिलेसनसिप, प्रपर्टीमा अनेकौं प्रकारका विघ्न बाधा, खिचातानीको स्थिति, सम्बन्धहरूदेखि लिएर अन्य कुराहरूमा परि नै रहेको छ भनेपछि 9846647395 मा अपोइन्टमेन्ट दर्ता गर्न सक्नुहुन्छ। 2082 साल श्रावण महिनाको 13 गतेका दिनमा नागपञ्चमी परेको छ सज्जनवृन्द। यस दिनमा विधि विधानले पूजा गर्नाले शान्ति हुने गर्दछ है। र साथमा यहाँनिर बाँकी कुरा मैले बताउँदैछु। जति पनि कुम्भ राशिका महानुभावहरू हुनुहुन्छ, हजुरहरूले कार्यक्रमलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला सज्जनवृन्द। र साथमा कमेन्ट बक्समा ओम मनसा देव्यै नमः, ओम नमः शिवाय लेख्न नभुल्नुहोला। र साथमा अब बाधाहरू के के हुने गर्दछ, कुन कारणले? राहुले पहिलो कुरा भनेको स्याडो प्लानेट ग्रह भ्रम सिर्जना गर्छ, पापी ग्रह पनि हो, भ्रम इल्युजन सिर्जना अवश्य पनि गर्ने गर्दछ। कुम्भ राशिका व्यक्तित्वहरू ख्याल राख्नुहोला। लोभ, लोभले लाभ, लाभले विलापको स्थिति बनाइदिन्छ। लोभ यत्तिकै उल्टो खर्च भइराखेको छ, लोभ गरेर के गर्ने, त्यो स्थिति बनाइदिन्छ। र अनैतिक सोच, अनैतिक सम्बन्धहरू जसले बाधा र धोका प्राप्ति हुने गर्दछ सज्जनवृन्द। केतुले बिछोडको स्थिति बनाइदिन्छ, माइन्डलेस प्लानेट हो, या दूरिताको प्रभाव बनाइदिन्छ। लभ लाइफमा, रिलेसनसिपमा, अन्य सम्बन्धहरूमा उतार चढावको स्थिति बनाइ नै रहन्छ र साथमा बिछोडको स्थिति बनाइदिन्छ, मानसिक अशान्ति ल्याउँछ, किनकि माइन्डलेस प्लानेट हो नि है। र साथमा कर्मक्षेत्र एकदमै नाजुक बनिदिन्छ। कर्म गरेको छ, मेहनत गरेको छ, परिश्रम गरेको छ, खटिएको छ, तर बाधा, धोका, गद्दारीको स्थिति, गुरु चन्द्र शनिको पीडित हुने अवस्थाहरू सिर्जना गरिदिन्छ। जीवनमा एकदमै सावधान रहनुपर्छ कुम्भ राशिका व्यक्तित्वहरू। र साथमा कालसर्प योगले विशेष गरिकन भनेको ग्रहको भलै तपाईँको चाहिँ शुभ फल प्राप्ति हुनुपर्ने ठाउँमा पनि अशुभताको स्थिति निम्ताइदिन्छ। मेहनत, धोका, बाधा, गद्दारीको स्थितिहरू सिर्जना गरिदिने काम गर्ने गर्दछ। कालसर्प योग यदि जीवनमा कुम्भ राशिका व्यक्तित्वहरूको कुण्डलीमा परेका खण्डमा सज्जनवृन्द शुभ फल प्राप्ति हुनु छ, प्रगति गर्नु छ, तर प्रगतिमा बाधक बनिदिन्छ, भाग्यमा रुकावट बनिदिन्छ, भाग्यमा सोचे अनुरूपको तपाईँको चाहिँ बन्न सक्दैन, किनकि माइन्डलेस प्लानेट रहेको छ केतु ग्रह र साथमा तपाईँको चाहिँ स्याडो प्लानेट ग्रह रहेको छ राहु ग्रह। बहुत खतरनाक चतुर ग्रह रहेका छन् यी दुई ग्रह सज्जनवृन्द, अत्यन्त सावधान रहनुहोला। र साथमा कालसर्पयोग भएका व्यक्तित्वहरूले धेरै सफल व्यक्तिहरू पनि छन्, नभएको होइन। कालसर्पयोग सधैँ नराम्रो हुँदैन सज्जनवृन्द, सधैँ राम्रो पनि हुँदैन, यो कुरा चाहिँ ख्याल राख्नुहोला। शान्ति गरेका खण्डमा अशुभता हटेर जान्छ र शुभता जीवनमा तपाईँको चाहिँ स्वतः आगमन हुने गर्दछ मनुष्यको जीवनमा। यानि जसको कुण्डलीमा कालसर्पयोग परेको छ तिनीहरूले यदि विधि विधान उपायका साथमा शान्ति गरेका खण्डमा मात्र यहाँनिर तपाईँको चाहिँ शुभ हुने गर्दछ। राहु केतुको आत्मज्ञान दिने शक्ति तपाईँको चाहिँ तब प्राप्ति हुने गर्दछ जब यो शान्ति र तपाईँ सन्तुलनमा आउने गर्दछ। ठुलो सङ्घर्षपछि ठुलो सफलताको सम्भावना पनि दिने गर्दछ। कालसर्पयोगलाई सधैँ नराम्रो भन्न मिल्दैन सज्जन। यदि कुण्डलीमा शुभ योग, राजयोग, लक्ष्मी योग, शुभ योगभित्र पर्ने हुने राजयोग, लक्ष्मी योग कसैलाई दुई दुईटा तिन तिनटा पनि हुने गर्दछ। राजयोगको प्रभाव जसले अत्यन्त शुभ हुने गर्दछ र साथमा उन्नति, प्रगति, सिँढी चढ्नु यानि शुभ हुनु, जीवनमा गरिएका कर्ममा तपाईँको चाहिँ उचाइ थपिनु, मान, प्रतिष्ठा, इज्जत, प्रेस्टिजको गेन रहनु सज्जन। र साथमा शनि र गुरु, पहिलो कुरा रहेको छ शनि ग्रह र साथमा अर्को रहेको छ जुपिटर ग्रह, यानि तपाईँको चाहिँ देव गुरु बृहस्पति जो शालीन भद्र देवताको पनि गुरु हुनुहुन्छ। देवगुरु बृहस्पति भएका शनि र गुरु अनुकूल भएका खण्डमा सफलता आउने गर्दछ, तर ढिलो हुने गर्दछ है।
यो कुरा पनि ख्याल राख्नुहोला। कालसर्प दोष निवारण पूजा गर्नु अत्यन्त शुभ हुने गर्दछ। राहु केतुको मन्त्रको बीज जप गर्नु, ओम राम राहवे नमः, ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः, यो महामन्त्रको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। हनुमान चालिसाको पाठ गर्नु, शनि चालिसाको पाठ गर्नु शनिबारको दिनमा, नाग देवताको विधिपूर्वक पूजा गर्नु पञ्चमीको दिनमा, हर पञ्चमीमा एकदमै शुद्ध रहनु, पवित्र रहेर तपाईँको चाहिँ पूजा पाठ आराधना गरेका खण्डमा अत्यन्त शुभ हुनुका साथसाथमा आठेताको पुग्ने पनि गर्दछ। देश विदेश स्वदेश परदेश जहाँ जहाँ हुनुहुन्छ प्रत्येक ठाउँमा फलीभूत हुने गर्दछ, अनि सफलता मिल्ने गर्दछ। र साथमा सोमबार र शनिबारको व्रत उपासना गर्नु पनि अत्यन्त उत्तम हुने गर्दछ। शान्ति यज्ञ नागपञ्चमीको दिनमा व्रत बस्नु, शुभ कर्ममा प्रेरित रहनु, विशेष गरिकन भगवान साम्ब सदाशिवजीलाई दुधद्वारा, गाईको काँचो दुधद्वारा, जलद्वारा, बिल्वपत्रद्वारा पूजन गर्नु अत्यन्त शुभ हुने गर्दछ। रुद्राभिषेकका कर्महरूमा सरिक रहनु, रुद्राभिषेक गर्नु अत्यन्त शुभ रहेको छ। भगवान आशुतोषको कृपा हुने गर्दछ सज्जनबिन। र साथमा विशेष गरी काल सर्प योग यो कुनै एक प्रकारको डर होइन सज्जनबिन, नातिनु होला, नडराउनु होला। यो एक प्रकारको सजगता हो, यो एक प्रकारको जीवनमा सफलता प्राप्तिका लागि एक प्रकारको सिँढी पनि रहेको छ। व्यक्तिलाई सतर्कता डिसिप्लिनमा ल्याउनका लागि पनि यसले मद्दतगार कार्य गरिराखेको हुन्छ। तपाईँको कर्म, श्रद्धा र उपायले भाग्य बदल्न सकिन्छ। यसमा तपाईँको चाहिँ कुनै पनि प्रकारको इल्युजन, भ्रम छ भनेपछि हटाइदिनु होला। र साथमा विशेष गरी हाम्रो कर्म जुन रहेको छ, कर्म सबैभन्दा कर्म नै पूजा रहेको छ। कर्मले नै देवी देवताको आशीर्वाद मिल्ने गर्दछ। कर्मले नै एकदमै हर कोही ग्रह या तपाईँको कुनै पनि ग्रहको प्लानेटले तपाईँको चाहिँ शुभ फल दिन बाध्य हुने गर्दछ। हिम्मत नगुमाउनु होला, आफ्नो कन्फिडेन्स पावरलाई मजबुत तुल्याएर कठिन सङ्घर्षपछि पनि सफलता झनै उज्यालो हुने गर्दछ। अत्यन्त सूर्यको प्रकाश जस्तै भाग्य चम्किने गर्दछ सज्जनबिन, जब राहु र केतु शनिको आशीर्वाद हाम्रो जीवनमा बन्ने गर्दछ। कुम्भ राशिका व्यक्तित्वका लागि काल सर्प योग चुनौती पनि हो, एक प्रकारको अवसर पनि हो। जब हामीले कर्म गरिन्छ तब अवसरहरू तपाईँको चाहिँ स्वतः खुल्ने गर्दछन् जीवनमा। धैर्यताका साथमा कार्य गर्नुहोला। त दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा ओम नागदेवताभ्यो नमः लेख्न नभुल्नुहोला। कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।